उत्पत्तिको पुस्तक अध्याय 13। लोत अब्रामबाट छुटिएका। अब्राम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु, सुन र चाँदी भएकाले अब्राम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र ऐको बीचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए। त्यहाँ अब्रामले परमप्रभुका नाउँको पुकारा गरे। अब्रामको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाई वस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई वस्तुहरूको सम्पत्ति यति ठूलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लोतका गाई वस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्रामले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौं। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदम र गमोरा सर्वनाश गर्न अघिको कुरो यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटिए। अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा वास गरे। तिनले आफ्नो पाल सदमसम्म सारे। सदमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर त भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिँदैछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्रामले आफ्ना पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यही बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। उत्पत्तिको पुस्तक अध्याय 14। लोतको कैद र छुटकारा। यसै समयमा सिनारका राजा अम्रापेल, इल्लासारका राजा अर्योक र एलामका राजा कदोर्लाओमेर तथा गोइमका राजा तिदालले सदोमका राजा बेरा, गमोराका राजा विर्सा, अद्माका राजा सिनाब, सोबोइमका राजा सेमेबेर र बेलाका अर्थात् सुअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरू सबै सिद्दिम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कदोर्लाओमेरको अधीनमा बसेका थिए, तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। 14औं वर्षमा कदोर्लाओमेर र उनका मित्र राजाहरू आएर अस्तेरोत कर्नेममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, सावे किर्यतैममा एमीहरूलाई तथा होरीहरूलाई सेइरको पहाडी देशमा मरुभूमिनेर भएको एलपारनसम्म अधीन गराए। त्यसपछि उनीहरू फर्केर एनमिस्पातमा अर्थात् कादेशमा आएर अमालेकीहरूको जम्मै देशलाई र हासेसोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीन गराए। तब सदोम, गमोरा, अद्मा, सोबोइम र बेलाका अर्थात् सुअरका राजाहरू निस्केर सिद्दिमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कदोर्लाओमेर, गोइमका राजा तीदाल, सिनारका राजा अम्रापेल, एल्लासरका राजा अर्योकसित यी 5 राजाहरूका विरुद्धमा 4 राजाहरू सिद्दिमको बेसी चाहिँ अलकत्रको धापले भरिएको थियो र सदोम र गोमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यही जाकिए। बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती चार राजाहरूले सदोम र गोमोराका जम्मै मालसामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिजा लोतलाई पनि तिनका सबै मालसामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेका फलाटका रुखहरू नेर बसेका थिए। तिनीहरू अब्रामसित मित्रभावमा थिए। अब्रामले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्म खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा सावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदमका राजा तिनलाई भेट गर्न आए। मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएका। अनि शालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामका आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। तब सदमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुले भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्। उत्पत्तिको पुस्तक अध्याय 15। अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडर, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनीका आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेरो ले। तिनले ती सबै उहाँका ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आमने सामने राखिदिए। तर पक्षीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पक्षीहरूमाथि झम्टँदा अब्रामले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्की आउनेछन्। त चाहिँ आफ्ना पितृहरूका शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा त गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी, कदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र एबुसीहरूका देशहरू दिएको छु। उत्पत्तिको पुस्तक अध्याय 16। इस्माएलको जन्म। आफ्नी पत्नी सारैबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिई। सारैले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले सारैको कुरा माने। अब्राम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी सारैले आफ्नी कमारी मिश्री हागरलाई आफ्ना पति अब्रामलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। सारैले अब्रामलाई भनिन्, म माथिको अन्याय तपाईंकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईंकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाई र मेरो बीचमा इन्साफ गरिदेऊन्। तर अब्रामले सारालाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब सारैले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा शूरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए सारैकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी सारैको सामुन्नेबाट भाग्दै।